करिब एक महिना अगाडि हामीले कार्यक्रममा गोर्खाकी अमृता ढकालको 31 लाख रुपियाँ ठगेर जापान पुगेका कास्की पुरान चौरका गोविन्द प्रसाद तिवारीको बारेमा देखायौं। अमृताको कथा हामीले प्रसारण गरेपछि तिवारीले ठगेका अन्य धेरै व्यक्तिहरू हाम्रो सम्पर्कमा आएको पनि देखायौं। त्यसपछि तिवारी आफू जापानमा रहेको 2-4 वर्ष नेपाल आउन नसक्ने भन्दै हाम्रो कार्यक्रममा जोडिएका पनि थिए स्काइप मार्फत। यस विषयमा हामीले इन्टरपोलको ध्यान आकर्षण गरायौं। इन्टरपोल मार्फत यो र यस्तै केस हेरिरहेकी नेपाल प्रहरीकी एसपी किरण बज्राचार्यले गोविन्द तिवारी जापानबाटै समातिने बताएकी थिइन्। तर यत्रो समय बितिसक्दा पनि तिवारी नसमातिएको भन्दै पीडितहरू पुनः हाम्रो कार्यालय आउन थालेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
रोजगारीको लागि जापान लगिदिने भन्दै करोडौं रकम ठगेर फरार भएका कास्कीका गोविन्द तिवारीलाई अहिलेसम्म प्रहरीले पक्राउ गर्न सकेको छैन। स्काइप मार्फत हामीसँग लाइभ कार्यक्रममा जोडिएका तिवारीले आफू जापानमै रहेको बताएपछि प्रहरीले पक्राउ गर्न नसकेको भन्दै पीडितहरू हाम्रो कार्यालयसम्म आएका छन्। तिवारीले लाइभ कार्यक्रममा विनिता आचार्यलाई आफूले चिन्ने र पैसा फिर्ता गर्ने पनि बताएका थिए।
अहिले तपाईँको वालेटमा अलिकति पनि पैसा बाँकी छ भने तपाईँले स्वीकार गर्नुभएको विनिता अर्याल ओलीलाई अलिकति पैसा पठाइदिनुहोस् न, अहिले तुरुन्तै पठाउनुहुन्छ? कति छ अहिले वालेटमा?
होइन, अहिले तुरन्त त मैले अब मैले भनिहाल्ने, मैले चिन्ने मान्छेलाई चिन्छु, गर्ने मान्छेलाई गर्छु, म एकदम गर्व तयार छु।
चिन्ने भन्नुभयो, भर्खरै तपाईँले भने चिन्ने भन्नुभएको, विनिता अर्याल ओलीलाई मैले चिनेको छु भन्नुभयो, वालेटमा जति पैसा छ पठाइदिनुहोस् न।
होइन, मैले मजाले चिनेको छु।
तिवारीले एक महिना अघि यस्तो बताए पनि अहिलेसम्म सम्पर्क नगरेको आचार्यको गुनासो छ।
उसले चाहिँ मलाई अरू कसैलाई चिन्दिनन् भनिकन मलाई चिन्छु भनेको थियो। अनि उसको पैसा म फिर्ता गर्छु भनेको थियो। अहिलेसम्म सम्पर्कमा पनि छैन। अब उसलाई खोइ नेपाल सरकारले नि वास्ता गरेको छैन।
दिन प्रतिदिन तिवारीबाट ठगिएका व्यक्तिहरू सम्पर्कमा आउने क्रम बढे पनि तिवारीलाई प्रहरीले भेटाउन नसक्दा दुःख लागेको पीडितहरू बताउँछन्।
इन्टरपोलमा म किरण म्यामलाई फोन गरिरहेको छु, उहाँले चाहिँ खोजिरहेछौँ, तपाईँले भनेको लोकेसनमा चाहिँ हुनुहुन्न उहाँ, अनि हामीले खोज्ने क्रम चाहिँ जारी राखेका छौँ भन्नुभएको छ उहाँले। मैले आफ्नो तरिकाले पनि खोजिरहेको छु प्रत्येक ठाउँमा कहाँ कसरी हुन्छ भनेर।
सबैजनाबाट जतापट्टिबाट पनि खोज्ने कोसिसमा पनि उसलाई नभेटिनु भनेको त धेरै दुःखको कुरा हो नि। एटलिस्ट म एउटा ठगिनुलाई मैले ठुलो मानेको थिएँ भने अहिले त धेरैजना ठगिएको छ नि। अनि त्यस्तै ठगिँदाखेरि पनि त्यसलाई त्यसो खुलेआम छोड्दा त फेरि त्यसले अरूलाई नठग्ला भने के छ र?
आफूहरूको पैसा फिर्ता नहुँदासम्म गोविन्द तिवारीलाई कुनै पनि हालतमा नछोड्न उनीहरूको आग्रह छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ इन्टरपोल शाखाकी प्रमुख एसपी किरण बज्राचार्य। म उहाँलाई स्वागत गर्न चाहन्छु। किरण म्याम नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
धेरै मानिसहरू अझै पनि आफ्नो यो नभएको भन्छ नि, यो चाहिँ भिजेको आँखा लिएर हाम्रो कार्यक्रमतिर हेरिरहेका छन्, हामीलाई हेरिरहेका छन् र तपाईँको आश गरेर बसिरहेका छन्। ठगेको मानिसलाई इन्टरपोलले समातेर काठमाडौँ कहिले ल्याउँछ र आफ्नो पैसा पाउला भनेर हेरेर बसिरहेका छन्। के भन्न चाहनुहुन्छ?
हामीले आफ्नो यो इन्टरपोलको जुन छ प्लेटफर्ममा हामीले त कोसिस गरिरहेछौँ होइन।
हजुर
अब एउटा त सम्बन्धित जो पीडित पक्ष छ उहाँहरूको पनि केही जिम्मेवारीहरू हुन्छ, किनभने नजिकबाट उहाँको पहिचान चाहिँ उहाँहरूले नै गर्न सक्नुहुन्छ, व्यक्तिगत रूपमा उहाँहरूले देख्यो भने चिन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यसको एउटा त उहाँहरूले पनि केही हदसम्म आफ्नो प्रयास चाहिँ गर्न जरुरी छ र त्यो प्रयासमा भएका उपलब्धिहरू जति छ त्यसलाई चाहिँ कुनै न कुनै माध्यमबाट हामीलाई चाहिँ प्रहरीलाई जानकारी गरिदिनु भयो भने त्यसलाई सब ट्र्याक गर्न सजिलो हुन्छ। र अर्को कुरा मैले पहिला पनि भने कि अलिकति हाम्रो यो डिप्लोमेटिक हिसाबमा गर्नुपर्ने कुराहरू छ, त्यसले पनि हामीलाई अलिक अवरोध गरिरहेको छ, जुन स्पिडमा हामीले गर्नुपर्ने हो त्यो नै छ समस्या।
तर केही अपराधीहरू अथवा केही आरोपित मानिसहरू भनौँ न समातेर ल्याउन सकियो भने कति राम्रो एक्जाम्पल सेट गर्न सक्छौँ हामी। अरू धेरै मानिसलाई आश हुन्छ मात्र होइन, ठग्ने धेरै मान्छेलाई डर हुन्छ। ठग्यो ओऱ्यो मजाले विदेशमा मस्ती गरेर बस्यो, सजिलो सोचेका छन् नि त मान्छेले।
हो, अहिले पनि अब केही मुद्दाहरूमा केही व्यक्तिहरू बाहिर होल्ड भएर बसिरहेको छ र हाम्रो अहिले यो जुन अवस्था मैले अस्ति पनि कुरा गरेँ, यो बाइल्याटरल म्युचुअल लिगल एसिस्टेन्स एक्ट छ तर ट्रिटीहरू छन्, त्यसले गर्दा त्यो होल्ड भएको मान्छेहरूलाई हामी बाहिर हाम्रो नोटिस जारी भएको आधारमा होल्ड भएको छ, तिनीहरूलाई ल्याउन सकिरहेको अवस्थाहरू छैन।
हजुर हजुर। हस्, म यहाँलाई टाइम समयको लागि धन्यवाद दिन चाहन्छु र साथसाथमा अत्यन्त तपाईँको कार्यकुशलताप्रति आशावादी भएको जानकारी पनि गराउँछौँ। हामी यसबारेको फलोअप फेरि पनि प्रस्तुत गर्नेछौँ, तपाईँसँग सम्पर्कमा रहनेछौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।